श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। माता पिता सद्गुरुदेव चरण कमलेभ्यो नमः। ईशान विष्णु कमलासन कार्तिकेय वह्नि त्रयार्करजनी सगणेश्वराणां क्रौञ्चामरेन्द्रकलशोद्भवकश्यपानां पादान्नमामि सततं पितृमोक्तिहेतो। यो लोकमा जो जति छन् बितेका अकालमै काल आई टिपेका, पाउन् सबैले श्री वैकुण्ठ धाम भन्दै गरौँ सबै पितृहरूमा प्रणाम। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा चाहिँ आज पनि राशिफल विशेष कार्यक्रमहरूलाई लिएर उपस्थित भइसकेको छु। हजुरहरू हामीलाई कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ, कमेन्ट बक्समा गएर आफ्ना सुन्दै गर्नुभएका स्थानहरूलाई राखिदिनुहोला र हजुरले पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा औँला पुर्याइदिनुहोला, जसले गर्दा दैनिक रूपमा हजुरले हाम्रो भिडियोलाई दर्शन गर्न र अति आवश्यकीय जानकारीहरूलाई ग्रहण गर्न सक्नुहुनेछ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ रहे पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त र आनन्द रहनुहोस्। यहाँको शुभ दिनको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। प्रत्येक दिनको बिहानीमा पञ्चाङ्ग, राशिफल, आज जन्मिएका नानीहरूको नामको पहिलो अक्षर, यात्रा आदिको लागि योगिनी रहेको समय, त्यसै गरेर योगिनी रहेका दिशाहरू, काल, पास, बाण कहाँ कहाँ रहनेछन् त र आजको दिनमा आउने शुभ तथा अशुभ समयहरूको बारेमा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल असोज महिनाको 12 गते शनिबार, तदनुसार सेप्टेम्बर 28 तारिक सन् 2024, नेपाल सम्बत 1144। कालयुक्त नाम गरेको संवत्सर सूर्य दक्षिणायन। सूर्य र चन्द्रमानका आधारमा आश्विन कृष्ण पक्ष पितृपक्ष अन्तर्गतको आज एकादशी तिथि र आज इन्दिरा एकादशी व्रत पनि रहेको छ। एकादशी तिथि 27 घडी 22 पलाका साथमा बेलुका 4 बजेर 52 मिनटसम्म रहनुहुनेछ। तत्पश्चात द्वादशी तिथिको सुरुवात हुनेछ। अश्लेषा नक्षत्र पूर्णमानका साथमा अहोरात्र रहेका छन्। सिद्ध योग, कौलवकरण, आनन्दादि योगमा मानस योग रहेको छ। आज दिनभर जसो चन्द्रमा कर्कट राशिमा गोचरित रहनुहुनेछ। आजको दिनमान रहेको छ 29 घडी 50 पला। सूर्योदय बिहान 5 बजेर 55 मिनटमा भने सूर्यास्त बेलुका 5 बजेर 51 मिनटमा हुनेछ। आज षोडश श्राद्ध अन्तर्गतको श्राद्धमा श्राद्धकर्ताहरूले एकादशी तिथिका आफ्ना दिवंगत हुनुभएका पितृहरूको स्मरण गर्दै, सम्झना गर्दै श्रद्धा र भक्तिका साथमा श्राद्ध कर्मलाई गर्नुहुँदैछ। यहाँहरूलाई पनि षोडश श्राद्धको हार्दिक मङ्गलमय शुभकामना। यहाँहरू सबैजनालाई आफ्ना आफ्ना पितृहरूले सदा सर्वदा कृपा र कल्याण गर्नुहोला भन्ने कामना गर्दछु। तिथिको आधारमा हेर्ने भने एकादशी तिथिमा योगिनी आज आग्नेय दिशामा यानि पूर्व दक्षिण दिशामा रहेका छन्। काल पूर्व दिशामा र पास पश्चिम दिशामा रहेको छ। शनिबार पूर्व दिशाको यात्रा अथवा पूर्व दिशाका शुभ कार्यहरूलाई सुरुवात गर्न उचित मानिँदैन। आज अंशागत हिसाबमा अग्निबाण रहेको छ। हामीले सरस्वती गतेको आधारमा हेर्दा 12 गते कुनै बाण नपरे तापनि सूर्य गतांशलाई हेर्ने भने आज 11 अंशमा विचरण गर्दै रहनुभएका कारणले अग्निबाण रहेको छ। आज जन्मिने नानीहरूको प्रथम नामाक्षर रहनेछ डी, डु, टे, डो, अश्लेषा। र यस्ता प्रकारले आज हजुरले योगिनी आग्नेय दिशा, कालपास पूर्व र पश्चिममा रहेका कारणले आफूले कार्य गर्दा यथोचित दिशालाई साथमा राखेर यानि कि काल दाहिने र पास देब्रे अत्यन्त शुभ हुन्छ। पिठ्युमा भएका योगिनी र दाहिनेपट्टि बनाएर हिँडेका योगिनी पनि अत्यन्त शुभ फलदायक रहन्छन्। अब लागौँ आज दिनभरि हुने शुभ तथा अशुभ बार बेला चक्रतर्फ। आज बिहान 5:56 देखि पछाडि 7:24सम्म राहुकालको बेला रहेको छ। प्रातःकालमा आज कुनै पनि प्रकारका शुभ कर्महरूको सुरुवात गर्न त्यति उचित छैन। 7:25 बजेदेखि 8:53 बजेसम्म शुभ समय रहेको छ। 8:54 देखि 10:22सम्म रोग बेला रहेको छ। 10:23 देखि 11:51सम्म उद्वेग बेला रहेको छ। 11:52 देखि 1:20सम्म चर बेला रहेको छ। 1:21 देखि 2:49सम्म लाभ बेला रहेको छ। त्यसै गरेर 2:50 देखि पछाडि 4:18सम्म अमृत बेला रहेको छ। 4:18 देखि पछाडि बेलुका सूर्यास्त पर्यन्त काल बेला रहेका कारणले हजुरले आज कुनै पनि अति आवश्यकीय र शुभ कर्मलाई सुरुवात गर्दै हुनुहुन्छ भने शुभ बेला, लाभ बेला र अमृत बेलालाई प्रमुख मानेर कर्मलाई गर्नुहोला र उद्वेग बेला, रोग बेला र काल बेलालाई विशेष रूपले नगरेर त्यस समयमा त्यस कर्मलाई तर्काएर गर्नुभयो भने हजुरले सरल र सहज रूपमा सफलतालाई प्राप्त गर्न सक्नुहुनेछ। हजुरले गर्नुभएका लगानीहरू डुब्ने छैनन् र हजुरका मनमा, घर परिवारमा सदा सर्वदा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगतिलाई छाउनेछ। अब लागौँ आजको राशिफलतर्फ। आजका द्वादश राशिहरूले हजुरहरूका दिनलाई के कस्ता रूपमा वर्णन गरेका छन् त, के कस्ता रूपमा आजको दिन व्यतीत हुनेछ, समस्त जानकारी प्राप्त गर्नका निम्ति रहनुहोला हाम्रो भिडियोमा। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन सामान्य रहेको छ। हजुरको बोलीमा मिठासता भए तापनि कुरा काट्नेहरू प्रशस्त रहनेछन्। श्रीमान श्रीमती बीचको आपसी समझदारी नहुँदा मनमुटाव हुन सक्छ। त्यसै गरेर आय आर्जनका बाटाहरू भने प्रशस्त रूपमा आफूलाई जानकारीका साथमा खुला भएर जानेछन्। कस्ता प्रकारका कर्महरू गर्दा कसरी अगाडि बढ्न सक्दछु भन्ने ज्ञान र सिप हजुरलाई प्राप्त हुनेछ मेष राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। वृष राशि। वृष राशि रहनुहुने व्यक्तित्वहरूको आजको समय अत्यन्त राम्रो रहेको छ। बोलीको प्रभाव पर्नेछ, नयाँ जोस जागर र उमङ्ग बढ्नेछन्। अभिमान र घमण्ड पनि जागृत हुनेछ, जसका कारणले आय आर्जनका बाटाहरूमा अवरोध पर्न जान्छ। पारिवारिक तथा दाम्पत्य जीवनमा मधुरता प्राप्त हुनेछन् भने दिनको अन्त्यतर्फ सामानहरू चोरी हुन सक्ने भएका कारणले हजुरले अत्यन्त ठुलो सजगता अपनाउनु पर्ने देखिन्छ वृष राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। मिथुन राशि। मिथुन राशि रहनुहुने व्यक्तित्वहरूको पनि आजको दिन राम्रो रहेको छ। सञ्चित रकमको सही उपयोग हुनेछ। मनमा भने अनेक प्रकारका शङ्का उपशङ्काहरू उब्जिरहनेछन्। भाग्योदयको समय रहेको छ। शाखा सन्तान तथा साथ सहयोगीहरूको साथ पूर्ण रूपले प्राप्त हुनेछ। कार्यक्षेत्रमा भने तपाईँको हातबाट कार्य बिग्रने वा विवादित विषयहरू निम्तिन सक्ने भएका कारणले संयमता अपनाउनुहोला मिथुन राशि रहनुहुने व्यक्तित्वहरू। कर्कट राशि। समय राम्रो रहेको छ। इष्टमित्र तथा साथीभाइहरूको पूर्ण सहयोग प्राप्त हुनेछ। मनोरञ्जन तथा विलासिताको सामानहरूमा खर्च बढ्नेछ। मुहारमा चोटपटक लाग्न सक्ने भएका कारणले संयमित भएर अगाडि बढ्नुहोला कर्कट राशि रहनुहुने व्यक्तित्वहरू। सिंह राशि। सिंह राशि हुनुहुनेका व्यक्तित्वहरूको समय सामान्य रहेको छ। रुखो बोलीको कारण नोक्सानीलाई बेहोर्नु पर्ला। खर्च बढ्नेछ। आय आर्जनका बाटाहरू बन्द भएर जानेछन्। कमाइराखेको चलिराखेका आय आर्जनका बाटाहरू पनि बन्द हुनेछन्। तर हौसला, जोस र जागर भने कति पनि घट्ने छैन।
कार्यक्षेत्रमा पदबहालीको योग रहेको छ र विशेष रूपमा भाग्योदयको समय रहेको छ सिंह राशि रहेका व्यक्तित्वहरूका निम्ति। कन्या राशि। कन्या राशि रहने व्यक्तित्वहरूको समय राम्रो रहेको छ। मधुर भोजनका साथमा आफ्ना अति मन मिल्ने आफन्तजनहरूसँगको भेटघाटमा समय बित्नेछ। शिक्षाका क्षेत्रमा गरेका कार्यहरू सफल बन्नेछन्। शाखा सन्तानबाट र आफ्ना शुभचिन्तकहरूबाट सकारात्मक ऊर्जा प्रदान गर्ने कार्यले हजुरलाई प्रसन्न बनाउनेछ कन्या राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। तुला राशि। समय राम्रो रहेको छ। मन शान्त रहनेछ। यात्राको योग बनेको छ। ज्ञान र बुद्धिको सही उपयोग गर्ने समय आएको छ र आफूले पूर्व समयमा पूर्ण गरेका कार्यहरूको प्रशंसा पाइनाले मन प्रसन्न रहला। अर्कालाई झुक्क्याउन या छक्याउन खोजियो भने चाहिँ आफै अत्यन्त ठुलो सङ्कटमा पर्नुपर्नेछ तुला राशि रहेका व्यक्तित्वहरू। वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति पनि समय राम्रो रहेको छ। गरगहना, फेसन र विलासी कुराहरूमा मन जानेछ। खर्च पनि त्यस्तै कुराहरूमा हुनेछन्। मनमा पुराना र विगतमा बितेका सम्झनाहरू आइरहनेछन्। शिक्षा क्षेत्रमा भने पूर्ण सफलता नपाउन सक्नुहुनेछ। परिवारको आपसी समझदारीमा गरेको कार्यले सफलतालाई दोब्बर सहज बनाउनेछ। त्यसकारणले घर परिवारमा पूर्ण रूपमा सल्लाह गरेर मात्रै हजुरले गर्न लाग्नुभएको अति आवश्यकीय कार्यलाई सुरुवात गर्नुहोला वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूले। धनु राशि। धनु राशि भएका व्यक्तित्वका निम्ति आजको समय सामान्य रहेको छ। मनोबल घटेर जानेछ। शङ्का र डरले अत्यन्त मनमा नकारात्मक तरङ्गहरूलाई तरङ्गित बनाउनेछन्। पानी सम्बन्धी रोग र समस्याले ग्रसित गराउनेछ। कार्यक्षेत्रमा विवाद या अपमानलाई सहनु पर्ला धनु राशि रहनुहुने व्यक्तित्वहरूले। मकर राशि। मकर राशि भएका व्यक्तित्वहरूको बोलीको प्रभाव पर्नेछ। राम्रा भन्दा नराम्रा काम गर्न छिट्टो मन लाग्ने हुन्छ। आर्थिक सङ्कट टरेर जानेछन्। पुराना इष्टमित्र तथा पुरानो चिनजानका व्यक्तिहरूसँगको कारोबारले सफल बनाउने योग रहेको छ मकर राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। कुम्भ राशि। कुम्भ राशि रहेका व्यक्तित्वहरूको समय सामान्य रहेको छ। राम्रो बोले पनि नराम्रो सुन्ने समय छ हजुरका निम्ति। आर्थिक सङ्कटको सामना गर्नु पर्ला। साथीभाइको भने राम्रो साथ र सहयोग अनि सपोर्ट प्राप्त हुनेछ। वाद विवाद झैझगडामा पर्न सकिने भएका कारणले संयमित बन्नुपर्ने देखिन्छ कुम्भ राशि रहनुहुने महानुभावहरूले आजको दिनमा। मीन राशि। मीन राशि रहनुभएका व्यक्तित्वहरूको आजको समय राम्रो रहेको छ। ठुला व्यक्तिहरूले दिएको साथ र हौसलाले मन प्रसन्न रहनेछ। कार्यमा आँट र हिम्मत बढ्नेछ। नयाँ कुराको सोच र विचारले आफूलाई मजबुत बनाएर अगाडि बढ्न प्रोत्साहन मिल्नेछ। शैक्षिक क्षेत्रहरू सफल बन्नेछन् र प्राचीन ऐतिहासिक, पुरातात्विक अथवा पुराना सामग्रीहरूमा धन खर्च होला मीन राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। हवस् त दर्शक महानुभावहरू, यिनै दिव्य दैनिक राशिफल विशेष कर्महरूलाई परिपूर्ण गर्दै गर्दै आजको बसाइबाट बिदा माग्ने समय भइसकेको छ। आजको दिनमा हजुरहरूलाई राशिफलले के कस्तो बताए त? राशिफलले जे जस्तो बताए तापनि आफूले मनलाई अत्यन्त सुदृढ बनाएर, मन प्रसन्न बनाएर, मुखमा राम्रो हातमा कामलाई धारण गर्दै गर्दै अगाडि बढ्नुहोला। हौसला, आँट, हिम्मत र पराक्रमका साथमा गरेका हरेक कर्महरू लक्ष्यलाई प्राप्त गर्न योग्य छन् भने राशिफलले राम्रो बतायो भनेर हो मेरो त राशिफलले राम्रो बताएको छ, केही नगरी बस्दा हुन्छन् र हात बाँधेर बस्नुभयो भने तपाईँका निम्ति सफलता अझ दूर भागेर जान्छ। र आज मेरो राशिफलले अत्यन्त नराम्रो भयो, मैले त केही पनि गर्दा हुँदैन भनेर मनलाई निचोरेर अथवा मनलाई साँगुरियाएर बस्नुभयो भने पनि हजुरका निम्ति सफलता प्राप्त हुने छैन। त्यस कारणले राशिफलले राम्रो भनेको छ भने संयमित भएर, नराम्रो भनेको छ भने अझ संयमित भएर परिश्रमको बाटोमा लाग्नुहोला भन्ने शुभकामना व्यक्त गर्दै गर्दै आगामी दिनमा यस्तै प्रकारका भिडियोहरूलाई प्राप्त गर्नका निम्ति सब्सक्राइब गर्न नभुल्नुहोला। र यो राशिफल दैनिक राशिफल विशेष कार्यक्रम हजुरहरूलाई कस्तो लाग्दैछ, आफ्ना मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्ने कामनाका साथमा म प्रस्तोता ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी बिदा हुन चाहन्छु। सबैजनाको जय जय होस्, मंगल होस्, कल्याण होस् र यस चल्दै गरेको सोह्र श्राद्धमा सबैजनाका पितृहरूले शुभ आशीर्वाद प्रदान गरेर धन सम्पत्ति, ऐश्वर्य, कीर्ति, शुभ नाम, पद, प्रतिष्ठा, इज्जतले परिपूर्ण भएको घर परिवार, इष्टमित्र, कुल कुटुम्ब, नाता गोता, परपाहुना, छरछिमेकी सबै सबैमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगतिले सदा सदा सर्वदा बास गरोस् भन्ने शुभकामना व्यक्त गर्दै वाणीलाई विश्राम गर्छु। जय श्री राधे, जय श्री कृष्ण, जय श्री शम्भो, हर हर महादेव, ओम नमः शिवाय, जय श्रीमन्नारायण, हरि हरि।